सकिसकेको कुरा म त मिलेर बस्न चाहन्थेँ तर उनीहरूबाट हुँदैन, सम्भवै हुँदैन त्यो कुरा भनेर तपाईँले भन्नुभएको छ त्यो पोडकास्टमा चाहिँ।
अचम्म लाग्यो मलाई तपाईहरुले सामाजिक सञ्जालमा त्यो एउटा आमालाई कति गाली गर्नुभएको।
बुहारीले उचालेर बस्नै दिइन नि, सँगै छुटाएरै छोडी भिन्दु भरै छोडी बुहारी काम नलाग्ने।
एउटा आमाको लागि सन्तान चाहिँ सब थोक हो हैन, सब कुछ हो के त्यो सन्तान हैन।
नानु सिंह ठकुरी तपाईँहरूले अब चिनेकै चिरपरिचित नाम, त्यस पछाडि आयुष र एलिजेको पनि छ।
जस्तो पनि छोराछोरीको लागि त्याग गर्नुभएको हो नि त त्यो आमाले।
त्यो सन्तानलाई हराएर कहिले पनि आमा जित्न चाहदिनन् हैन, आफ्नो सन्तानले सधैँ जितेको अगाडि बढेको हेर्न चाहन्छिन् हैन।
त्यही आमाले तपाईलाई 10 महिना पेटमा राखेर तपाईलाई नै जन्माएको हो नि त।
म त मिलेर बस्न चाहन्छु तर उताबाट मिलेर बस्न चाहँदैन, मैले त अहिले पनि बस्नु खोजिरहेको छु,
अर्काको छोरा तपाईले त्यति माया लाग्छ भने तपाईलाई जन्म दिने आमाको चाहिँ तपाईलाई माया लागेन।
छोरा बुहारी नै त्यस्तो रहेछ भन्ने खालको देखा जस्तो लाग्यो क्या यो चाहिँ मलाई चाहिँ।
तर तपाईले नि एउटा जिउँदै आमालाई लगेर त्यसरी वृद्धाश्रममा फाल्नु भएको छ।
हेलो साथीहरू नमस्ते। यहाँनिर यतापट्टि चाहिँ नानु सिंह ठकुरी तपाईँहरूले अब चिनेकै चिरपरिचित नाम, त्यस पछाडि आयुष र एलिजेको पनि छ। अनि एउटा पोडकास्टमा गएर चाहिँ उहाँले चाहिँ फेरि एउटा क्या अब विवाद जस्तो सिर्जना गर्नु खोजेको हो कि के हो होइन, सबै सेलाइसकेको थियो होइन, सबै मान्छेहरूले बिर्सेर चाहिँ होइन आफ्नो आफ्नो तरिकाले अब पहिले जे भयो होइन, अब फेरि अहिले आयुष एलिजेको आफ्नै तरिकाले चलिरहेछ, अब नानु सिंह ठकुरी पनि आफ्नै तरिकाले चाहिँ चलिरहनु भएको थियो होला। र एउटा पोडकास्टमा गएर चाहिँ म त मिलेर बस्नु चाहन्छु तर उताबाट मिलेर बस्नु चाहँदैन, मैले त अहिले पनि बस्नु खोजिरहेको छु होइन भनेर चाहिँ भन्दिनाले होइन फेरि मान्छेहरूको बिचमा चाहिँ अब हो छोरालाई होइन छोरा बुहारी नै त्यस्तो रहेछ भन्ने खालको देखा जस्तो लाग्यो क्या यो चाहिँ मलाई चाहिँ। नत्र भने होइन अब मिलेर उनीहरूले राख्नु चाहे चाहेन जेसुकै भए पनि सकिसकेको थियो, त्यो आएर किन त्यस्तो भन्ने कुरै भएन नि। उनीहरू आफ्नो गरी खाइरहेछ, तपाईँले आफ्नो गरी खाइरहनु भएको छ होला, कुनै दिन अब त्यस्तो पऱ्यो भने बसिहाल्छन् बस्दैनन्, त्यो तपाईँले पनि त आफ्नो जीवन चलाइरहनु भएको छ। अब झगडा हुँदाखेरि आयुषको जीवनमा असर पर्यो, त्यो तपाईँले आएर पोडकास्टमा यस्तो बोलिदिँदा चाहिँ अहिले चाहिँ झन् साह्रो असर पर्छ परिरहेको मान्छेहरूले झन् अब तपाईँलाई नै गाली गरिरहेछ गर्नु चाहिँ धेरैले चाहिँ, किनभने सकिसकेको कुरा म त मिलेर बस्न चाहन्थेँ तर उनीहरूबाट हुँदैन, सम्भवै हुँदैन त्यो कुरा भनेर तपाईँले भन्नुभएको छ त्यो पोडकास्टमा चाहिँ होइन। एकजना छोरा मान्छेले चलाएको पोडकास्ट हो के, त्यो सही होइन क्या, त्यसो गर्नु हुँदैन। आखिरी उनीहरू आफ्नो जीवन चलाएर होइन उनीहरूको व्यापार व्यवसाय के गरेर खाइरहेको होला, तपाईँले पनि तपाईँको आफ्नो गरिरहनु भएको छ, सक्यो त। बिचमा आएर प्याच्चै बोलिदिनाले अब मान्छेहरूले कतिजनाले के भन्छ भने कस्तो खालको छोरा रहेछ होइन, कस्तो खालको छोरा रहेछ, एउटा आमालाई पनि मिलाएर राख्न नसक्ने बुढीको कारणले भन्ने खालको देखिन्छ क्या। बित्थामा आएर त्यो पोडकास्टमा बोलेको कुराले अब अहिले फेरि मान्छेहरू विभाजित हुन थाले क्या। मैले यो भिडियोहरू कट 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 सानो सानो पिस आइरहेको छ टिकटकतिर फेसबुकतिर होइन। अलिक तपाईँले तपाईँको छोरालाई मान्छेहरूले गाली गरेको देख्नु चाहनुहुन्न अथवा मान्छेहरूले नराम्रो भनेको चाहनुहुन्न भने किन आएर तपाईँ चाहिँ कुनै पनि एउटा मिडियामा आएर चाहिँ प्याच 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 बोलिदिनुहुन्छ क्या? मलाई यो कुरा चाहिँ चित्त बुझेन। अनि आफै भन्नुहुन्छ मैले होइन मेरो छोरालाई गाली नगरिदिनु, तपाईँले भन्नुभएको छ म त मिलेर बस्नु चाहन्थेँ तर उताबाट मिल्नु चाहँदैन, यो कुरा आएर भन्नु जरुरी थियो? त्यो पनि अब होइन सार्वजनिक मिडियामा पोडकास्ट भनेको सबैले हेर्ने कुरा। अब यो के हो होइन, अब तपाईँहरूले कतिजनाले के बुझ्नुभयो, मैले चाहिँ होइन अब यो कन्ट्रोभर्सी आउनु खोजेको हो, कन्ट्रोभर्सीमा आउनु खोजेको हो कि चर्चामा आउनु खोजेको हो कि के हो कुरै बुझिनँ मैले। सकिसकेको हो नि त, सकिसकेको मान्छेले भुलिसकेको थियो, फेरि आयुष एलिजेको राम्रो अब होइन उनीहरू आफ्नो तरिकाले चाहिँ नेपालमै कहीँ बसेर अथवा यहीँ उता कता बसेर आफ्नो गरी खाइरहेको छ, तपाईँले पनि त आफ्नो जीवन जीविका चलाइरहनु भएको छ। हो आमालाई छोराको आवश्यक पर्छ, सहारा चाहिन्छ बुढेसकालमा, त्यो सबैलाई थाहा छ। अब उनीहरू मिल्नै चाहँदैनन् भनेर तपाईँले भन्दै हुनुहुन्छ, जबरजस्ती आएर त्यो भन्नु जरुरी थियो? पहिले पनि तपाईँले गर्दाखेरि कन्ट्रोभर्सी आएको हो, त्यो त ग्यारेन्टी हो। भरे लास्टमा तपाईँले युटर्न गर्नुभयो, अहिले पनि त्यही कुरा भयो फेरि। अब अहिले अब कन्ट्रोभर्सी आयो, फेरि फेरि कन्ट्रोभर्सी हुन्छ यो कुराले, कि भइ पनि रहेछ। आफ्नो छोरालाई कसैले गाली नगरोस् होइन, नराम्रो नभनोस् भन्नु चाहनुहुन्छ भने किन आएर यस्तो यस्तो कन्ट्रोभर्सियल कुराहरू चाहिँ गरिदिने क्या मिडियामा आएर, चित्तै बुझेन क्या मलाई चाहिँ।
Good morning. आमा आमा नै हो नि, हेर्नुस् त। अचम्म लाग्यो मलाई तपाईहरुले सामाजिक सञ्जालमा त्यो एउटा आमालाई कति गाली गर्नुभएको। बिचरा बुढी मान्छे जस्तो पनि छोराछोरीको लागि त्याग गर्नुभएको हो नि त त्यो आमाले। त्यही आमाले तपाईँलाई 10 महिना पेटमा राखेर तपाईँलाई नै जन्माएको हो नि त। अरू कसैले तपाईँलाई लिएर आएर अहिले अरूले तपाईँलाई हाई हाई गर्यो भनेर र श्रीमानको साथ पाउनुभयो भनेर सधैँ एकनास हुन्छ र अर्काको छोरा तपाईँले त्यति माया लाग्छ भने तपाईँलाई जन्म दिने आमाको चाहिँ तपाईँलाई माया लागेन। ठिक छ, श्रीमानलाई नि माया गर्नुपर्छ, किनभने सर्वसर्वा नै हामी श्रीमान मान्छौँ, माया नगर्नुहोस् भने। तर एउटा आमालाई श्रीमतीको कुरा सुनेर, श्रीमानको कुरा सुनेर त्यो आमालाई लर त्यति हेला गरेर वृद्धाश्रमसम्म पुर्याउने। हेर्नुहोस्, हेर्दा तपाईँ डक्टर हुनुहुन्छ, वाउ, डक्टर अरूको ज्यान बचाउने रे, अरूको ज्यान बच्छ रे डाक्टरबाट। तर तपाईँले नि एउटा जिउँदै आमालाई लगेर त्यसरी वृद्धाश्रममा फाल्नु भएको छ। कति पीडा छ त्यो आमालाई। छोरो के गर्नुहुन्छ आमा भन्दा डक्टर छ। वाउ, तपाईँको हेर्नुहोस् त, तपाईँको त्यो सोच, तपाईँ डक्टर भए पनि तपाईँको दिमाग नि एउटा पढ्दै नपढेको अनपढको भन्दा पनि बरु अनपढले त नि ज्यालादारी गरेर भए पनि आफ्नी आमालाई नि खुसी साथ मिठो एक छाक पनि खान दिन्छ। तपाईँले त लगेर वृद्धाश्रममा राख्नु भएको छ, त्यही पनि भेट्न गयो भने भेट्नुहुन्न तपाईँ, किनभने तपाईँलाई डर छ, मेरो रेपुटेसन खराब हुन्छ कि, मलाई डक्टरको आमा भनेर चिन्छन् कि भनेर तपाईँहरू डराउनुहुन्छ। तपाईँलाई डक्टर कसले बनाए? तपाईँ आफै बनाउनु भयो कि ससुरालीबाट तपाईँ डक्टर बन्नुभयो कि ससुरालीका सासू ससुराले डक्टर बनाए तपाईँलाई, कि तपाईँका स्वास्नीले डक्टर बनाए? आज आएर तपाईँले आफ्नै आमालाई, जन्म दिने आमालाई चाहिँ तपाईँले चिन्नुहुन्न। वाह, हाम्रो समाज कतिसम्म गिरेको त। एउटा आमा बाउको रेस्पेक्ट गर्न नसक्नेले अर्काको ज्यान बचाउँछ होला त? एउटा आमालाई जिउँदै मार्ने मान्छेले अर्काको ज्यान बचाइदिन्छ होला त? कसरी विश्वास गर्ने तपाईँ डक्टर भनेर? हामीले डक्टरले त ज्यान बचाउँछन्, तर तपाईँले त जिउँदै आमालाई मार्नु भएको छ। डाक्टर साहब सुन्नुहोस्, डाक्टर साहब भन्दा नि मलाई तिमी त नि यति गिरेको मान्छेमा गर्ने मैले। बाबुआमा भने जिउँदा भगवान् हो, पूजा सक्छौ भने मिठो खाना देऊ, हाँसेर बोलिदेऊ, सक्दैनौ भने एउटा तातो खानेकुरा देऊ। डक्टर छौ, डाक्टरसम्म बनाउन त्यो आमाले कति सङ्घर्ष गरिन्, कति दुःख पीडा झेलिन् होला। त्यसै तिम्रो त्यत्रा तिक्रा लागे, अहिले त्यो तिक्राको घमण्ड गर्छौ, भोलि तिम्रो पनि त्यही अवस्था आउँछ। भोलि तिम्रो छोराले नि तिमीलाई पनि त्यही स्थानमा पुर्याउँछ। त्यसैले नि जस्तो देखियो त्यस्तै हुन्छ, बुझ्यौ? त्यसैले आमा बाउलाई नि सम्मान गर्न सिक, भोलि आफू सम्मान पाउनु छ भने, होइन भने तिमीहरूको पारा पनि त्यही हुन्छ। वाइ या त डक्टर रे, ला शरम।
एउटा आमाको लागि सन्तान चाहिँ सब थोक हो होइन, सब कुछ हो के त्यो सन्तान होइन। त्यो सन्तानलाई हराएर कहिले पनि आमा जित्न चाहदिनन् होइन, आफ्नो सन्तानले सधैँ जितेको अगाडि बढेको हेर्न चाहन्छिन् होइन। अनि एउटा आफ्नो सन्तानलाई अलिकति चुस्सा केही भयो भने पनि आत्तिन्छिन् आमा होइन। अलिकति उसलाई सास फेर्न गाह्रो जस्तो भयो भने पनि आमा तर्सिन्छिन्, उसलाई पनि गाह्रो हुन्छ होइन। अनि आफू भोको बसेर भए पनि त्यो सन्तानको पेट भर्छिन् आमा होइन, त्यसमै ऊ अगाउँछिन् होइन। अनि एउटा आमालाई के सजिलो हुन्छ होला त 9 महिनासम्म पेटमा बोक्न होइन। त्यो पेट बोकेको बेलामा शरीरमा अनेक किसिमको दुखाइ पीडा हुन्छ होइन, अनेक किसिमका टर्चरहरू, मानसिक टर्चरहरू होइन। अनि दुनियाँका वचन तिता मिठाले घोच्छन्, कति गाह्रो भएर पनि त्यो बच्चालाई जन्म दिन्छिन् एउटा आमाले होइन। अनि त्यो जब जन्म लिएर आफ्नो हातमा आएर जब आफ्नो छातीमा राख्छिन् नि आमाले, त्यतिखेर चाहिँ सम्पूर्ण पीडाहरू, दुखाइहरू, टर्चरहरू सबै थोक बिर्सेर होइन, त्यो बच्चालाई देखेरै ऊ सब थोक बिर्सिन्छिन्। अनि त्यो बच्चा त उसको सब कुछ हुन्छ कि त्यो बच्चाकै लागि हो कि कति आमाहरूले कति कम्प्रोमाइज कस्तो कस्तो सहने भनेको त्यो बच्चाकै लागि हो होइन। भोलि त्यो बच्चा के हुन्छ कसो हुन्छ त थाहा छैन होइन। एक दिन त त्यो आमा पक्कै पनि एक्लै नै पर्छिन् होइन। सानो हुन्जेलको काखमा खेलाइन्छ, च्यापिन्छ, ठुलो हुँदै गइसकेपछि कोही विदेश जान्छन्, कोही कहाँ जान्छन्, अब लास्टमा पर्ने भनेको त्यो आमा एक्लै नै हो रहेछ कि जसरी पनि होइन। अनि मैले चाहिँ यो नानु सिंह ठकुरीको यसो अलिकति इन्टरभ्यूहरू यताउता हेरेको थिएँ होइन। उहाँ चाहिँ बेला बेलामा भक्कानिनु भयो, रुनु भयो होइन। त्यो गर्दाखेरि एउटा म पनि आमा हो नि त, मलाई पनि कति गाह्रो भयो होइन त्यो देख्दाखेरि। अनि पछि अनि अब मैले त्यसमा चाहिँ कमेन्टहरू हेरेँ कि होइन, त्यो कमेन्टहरू हेर्दाखेरि चाहिँ अनि कति नराम्रो नराम्रो कमेन्टहरू होइन, कस्तो कस्तो लेख्न सकेको तपाईँहरूले होइन, कति बोल्न सक्नुभएको है। त्यो कमेन्ट लेख्दाखेरि तपाईँहरूलाई अलिकति भए पनि गाह्रो केही भएन भनेको अचम्म लागेर आउँछ कि कस्तो घिन लाग्ने, कस्तो कस्तो वर्ड लेखेको छ होइन। अनि म त यसो प्रोफाइलहरू नै हेर्छु, कस्तो खालको मान्छे होला भन्छु। म्यारिड छन् होइन, एउटा आइमाई नै छ, बच्चा जन्माएका, बच्चा पनि भएकाहरू छन् होइन। अनि अचम्म लागेर आउँछ है, तपाईँले एउटा आमालाई गाली गर्नुहुन्छ होइन, त्यो आमालाई पनि कति सजिलो भयो होला त भन्नु त। त्यो बच्चा जन्मेको 6 दिनमा उसको बाउ मरेको अरे, अनि एउटा एकल नारीले होइन त्यो बच्चालाई हुर्काएर बढाएर यहाँसम्मको बनाएको छ होइन। अनि तपाईँले त्यो आमालाई कसरी गाली गर्न सक्नुहुन्छ? उसको व्यक्तिगत लाइफ, उसले के के गर्यो, कहाँ गर्यो, के गर्यो, दुनियाँ भएको नभएको कुरा गरेको छ, अर्काको गाली गलोज बेइज्जत गरेको छ होइन। कसरी सकिन्छ यार, कसरी सकिन्छ? कति धेरै नेगेटिभ के बाबा, हिजो छोरालाई गाली गर्ने, फेरि आमालाई गाली गर्ने, फेरि छोरालाई गाली गर्ने होइन। त्यो आमा नि जुन बेला त्यो आमाले मै गलत भनेर माफी मागेको थिइन् नि, हो नि, एउटा छोरा आफ्नो सन्तानको लागि झुकेको हो कि त्यो आफ्नो सन्तानलाई कसैले पनि रेप होइन, हार्दिक श्रद्धाञ्जली लेखेको चाहिँ कसैले कुनै आमाले पनि हेर्न चाहँदैनन् होइन। जस्तै नै दुश्मनी जेसुकै होस् होइन, त्यो त्यस्तो चाहिँ सकिँदैन कि आफू मरेर भए पनि एउटा सन्तानलाई चाहिँ जन्म दिइन्छ नि त होइन। अनि तपाईँहरूलाई गाह्रो भएन? तपाईँहरूको आमा छैनन् होइन, तपाईँहरू आमा बन्नु भएको छैन कि यो समयले आफूलाई नपरिकन चाहिँ बुझ्ने हो कि मान्छेले के होला है होइन। कति नराम्रो भन्न सकेको के, कसरी सकिन्छ भनेको मलाई त अचम्म लाग्यो। यो कमेन्ट लेख्ने मान्छेहरू चाहिँ कस्तो टाइपको होला, के होला, यिनीहरू सबै यिनीहरूको माइन्डमा नेगेटिभ मात्रै चिज छ कि यिनीहरूलाई मान्छेलाई उचाल्ने पछार्ने भन्दा आउँदैन कि के हो यो?
जब छोराको बिहे भएर छोरा र बुहारी भिन्दै बस्न थाल्छन् नि, अनि सासु आमाले के भन्छन् भने, बुहारीले उचालेर बस्नै दिन नि, सँगै छुटारै छोडी भिन्दु भरै छोडी बुहारी काम नलाग्ने, बुहारी कामै नलाग्ने भएर छोरो बिचरा मेरो छोराले के चाहिँ गरोस्, डराउँछ बुहारीसँग भन्या नि मान्न परेको, बिचरा मेरो छोरो मर्ने भयो पिरै पिरले भन्ने क्या। अनि ज्वाइँले आफ्नो छोरीलाई भिन्दो गराएर राख्दा चाहिँ मेरो ज्वाइँ यति महान छन् कि ती बाउआमाको किचकिचबाट भिन्दु बनाएर राखेका छन्, मेरो छोरीलाई यति माया गर्छन् कि छोरीले भने मान्छन्, मेरो ज्वाइँ त नपाउँदाको महान छन् भन्ने क्या। छोरीलाई माया गरे चाहिँ महान हो नि, बुहारीलाई माया गरे चाहिँ ज्वाइँ टिक्रे हो नि। हेर्नु है, त्यही छोरीलाई माया दिनुपर्छ भन्ने तिनै सासु हुन्, बुहारीलाई हेला गर्नुपर्छ भने तिनै सासु। सोच परिवर्तन गरौँ है, सोच परिवर्तन गरौँ। अब नगरेर सोच कहिले परिवर्तन गर्नु? पहिला पहिलाका त कुसुन्ना कामन नलाने अपराधीहरू क्या।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर